मजाको देखिरहेको छ।
क्या मजाको देखिरहेको छ।
मोमो चाहिँ यस्तो भएको छ। नमस्ते सबैजनालाई, फेरि पनि तपाईँलाई S13 भ्लगमा स्वागत छ है। र आज चाहिँ हामी नाम्चीमै छ र आज चाहिँ हामी परिवार गेट टुगेदर गर्दैछ। र आज यताउता घुम्नु चाहिँ गएन हामी है, र घरमै मजाले बनाउँदै यता खिरसिरहरू बनाउनु भएको दिदीले, त्यही मजाले खिरसिरहरू पकाउँदै है, मजा आयो। र अब चाहिँ बेलुकाको अलिकति यहाँनिर तपाईँहरूलाई देखाउनु पऱ्यो के के छ प्रिपरेसन। ल हेलो भन्थ्यो।
हेलो।
के बनाउनु हुँदैछ? ल, पकौडा हुँदो रहेछ।
अब यो पकौडा। दाल बसाउनु आँटेको।
हजुर।
उता आलुदम पाक्यो।
आलुदम।
यहाँ चाहिँ आलुदम।
आम्मामा, सलिड कलर आएछ आलुदमको त अन्त।
यहाँ चाहिँ चिकन।
ल, चिकन आइटम थुप्रो छ है। आम्मा।
भैँसी।
भैँसी, यहाँ भैँसी रेडी हुँदो रहेछ यता चाहिँ। सो, ल। ल, हाम्रो चाहिँ यस्तै छ आज चाहिँ। अब चाहिँ गेट टुगेदर फ्यामिली है।
यहाँ देखाउनु नि भैँसी त।
ए, ल, भैँसी। भैँसी लड्यो है माया। आम्मा, ल, सेटिस भएछ भैँसी पनि दामी। मक मक गर्नुहुँदैछ त भैँसी त अन्त।
यो फोनी त पारा भनेर जस्तो।
दामी, दामी। ल, दिदीको यहाँनिर पकौडा। है त, यस्तै छ आजको अब।
सेकुवाको लागि दाउराको सर्टेज भएर।
दाउराको सर्टेज भएर सेकुवाको लागि?
सेकुवाको लागि।
बाहिर चाहिँ सेकुवा।
अलिक खोज्दै गर्नु दाउरा।
ल, यता चाहिँ अब फेरि सेकुवा बाहिर चाहिँ है। यहाँ दाजुले रेडी गर्नुहुँदैछ सेकुवा चाहिँ अब। साला लु, दामी हुँदैछ दाजुको सेकुवा। ल, मजाले आगोमा है। यो चाहिँ चिकन होइन दाजु?
चिकन।
चिकन। ल, यहाँ सेकुवा मजाले पाक्दैछ।
सेकुवा।
भेराइटिज थुप्रो छ आज। सो नाम्ची एक बेलुकाको नजारा तपाईँहरूलाई है। ल, मजाको देखिरहेको झिली। नाम्ची त साँच्चै नै ओभरै डेभलप छ हौ। दामी देखिरहेको छ। यो चाहिँ तपाईँको मेन बजार यहाँ देखिरहेको उज्यालो भएको चाहिँ है। सो यतातिर छ दामी है त। ल, यो चाहिँ अगाडिबाट है त। यो चाहिँ डिस्ट्रिक्ट कोर्ट नाम्चीको। यताबाट चाहिँ वान वे रहेछ, सिलगढीको बाटोहरू चाहिँ यहाँबाट आउँछ तपाईँको है। ए, माथि चाहिँ तपाईँको अहिले देख्दैन रहेछ, पाल्जोर स्टेडियम छ, फुटबल स्टेडियम दामी छ यहाँनिर चाहिँ है त। ल, नाम्चीको नजारा तपाईँहरूलाई देखाइदिएको। सो है त, हाम्रो चाहिँ अब त्यस्तै बेलुकाको प्रिपरेसन हुँदैछ। अब चाहिँ मजाले बसेर यसो डान्सहरू पनि हुन्छ, आज पनि हुन्छ, गीतहरू सबै हुन्छ आज पनि है। हिजोको भ्लगमा तपाईँले देखिहाल्नुभयो होला र आज पनि कन्टिन्यू हुनेछ। सो भिडियो चाहिँ नछुटाइ हेर्नुहोस् होला भन्दै है त। ल, यो अचार चाहिँ के को अरे? डल्ले र लसुनको चाहिँ के को लागि?
सेकुवाको लागि।
सेकुवा।
सेकुवा चाहिँ।
ल, हेर्नुहोस् है अचार चाहिँ। वाउ, यो चाहिँ सेकुवासँग चाहिँ दामी हुन्छ नि त्यस्तो चाहिँ।
अब यसमा चाहिँ निम्बु हाल्नुपर्छ हो।
निम्बु रहेछ नि त हो, मजा के मजा हो केटाहरूलाई त। आम्मा, दुईजना के छ हालखबर? हँ? ल, यसो भ्लगमा के नभनिदिन त नि?
नमस्ते guys. Happy New Year. Happy New Year.
यस। यिनीहरूले सम्झ है, ह्याप्पी न्यु इयर भन्नु त हामी बिर्सिरहेको रहेछ हामी त ह्याप्पी न्यु इयर भन्नु लागि। ल, तपाईँहरूलाई पनि आज 1 तारिक दिन ह्याप्पी न्यु इयर है सबैलाई है। एकदमै तपाईँहरूको न्यु इयर चाहिँ अब यो आउँदो वर्ष चाहिँ झन् एकदमै राम्रो होस्, 25 चाहिँ सबैको लागि है।
ल मैले चाहिँ सबैलाई अब ह्याप्पी न्यु इयर चाहिँ यहाँ नानीहरूले सम्झायो। सुन्नु, ह्याप्पी न्यु इयर त भन्नु पऱ्यो नि हौ हामीले अन्त।
ह्याप्पी न्यु इयर मैले त हिजो पनि भने होइन र।
आज चाहिँ खास हो नि त भन्नुपर्ने।
ह्याप्पी न्यु इयर सबैजनालाई।
है त। ल यहाँ भयो अब सबैजनालाई। बाबा ह्याप्पी न्यु इयर भनिदिनुहोस् न यहाँ हाम्रो हेर्नेहरूलाई।
Happy new year.
यहाँ दाजुको सेकुवा। ल दिदी, ह्याप्पी न्यु इयर त हामीले भन्नै बिर्सेछ नि त अन्त फेरि।
Happy new year.
ल दाजु पनि ह्याप्पी न्यु इयर भन्नुहोस् है।
ह्याप्पी न्यु इयर सबैलाई।
ल यहाँ चाहिँ मजाले बनाउँदैछ है सेकुवा है त, पाकिसकेको छ आधी उधी भन्दै है त। ल मजा आउँदैछ, एकदमै रमाइलो। नाम्चीमा चाहिँ मजाको रमाइलो हुँदैछ। पकौडा रेडी यहाँ चाहिँ है। ल त अब चाहिँ मजाले बसेर इन्जोय गर्ने, तपाईँहरूलाई पनि देखाउने है। मजाले हुँदैछ। ल चाखिदिउँ एउटा सेकुवा। तातो। दामी।
मिठो भएछ भाइ।
दामी मिठो भएछ।
अलिक पाएर सेकाएको।
दामी।
काका कतिको भएछ हौ? कतिको भयो सेकुवा?
दामी।
अचार खायौ? तिमीहरू पनि खाऊ न स्प्राइट।
सेकुवा कस्तो भएछ?
एकदम सेटिस।
सेटिस?
अँ, छेमा अन्त स्प्राइट अन्त खानु यतिखेर त अन्त सेकुवासँग होइन।
खाएको छैन सेकुवा?
खै म हाल्दैन।
कम्ती कम्ती हाल्दैन नानी।
ल खाएर फिडब्याक दिनु पऱ्यो।
मिठो भयो।
मिठो है। चारसँग चोपेर खाइदिउँ। भाइ दादालाई पनि राख्दैन हौ। वाउ।
ल।
हो।
Black and juicy meat. कहाँ हरायो भुषण?
दामी हुँदैछ। सेटिस भएछ सेकुवा चाहिँ।
अब चाहिँ जाओस् है भनेर चाहिँ ए त्यति लामो चाहिँ अब नभनेको पनि स्वाट्टै निल्दा चाहिँ किलकिलेमा नअड्किकन चाहिँ नि स्वाट्टै।
नुन मोल्नु पर्दैन?
ए, अब यस्तो छ।
अलिक मेरिनेट गर्नु पऱ्यो नि त हर्दी सर्दी लगाएर।
यो होइन काका, यो चाहिँ टक्कै पोल्यो जस्तो निकाल्यो, स्वाट्टै रङ खोर्सानी हालेर चाहिँ डल्लै निलिन्छ नि। टट्टै।
ल मजाले नाम्ची हेर्नुहोस् है, कस्तो मजाको देखिरहेको छ। वरिपरि देखाइदिनु पऱ्यो। यहाँबाट चाहिँ सबै वरिपरि दामी देख्दो रहेछ कि है त। वा दामी। नाम्ची एकदमै मजाको जग्गा छ। सो नमस्ते, गुड मर्निङ फेरि तपाईँहरूलाई एकपल्ट है। र हिजो चाहिँ मैले भ्लग गर्दा गर्दै राति यसो इन्जोय गर्न थालेँ हामी। म चाहिँ त्यतिकै गरिनँ भ्लग चाहिँ है, अन्त त्यतिकै छोडिदिएँ। र आज फेरि नेक्स्ट मर्निङ चाहिँ अब भ्लग फेरि कन्टिन्यू गर्दैछु। र नाम्चीमा है एकदमै मजा आउँदैछ। र न्यु इयर चाहिँ योपालि नाम्चीमै हाम्रो चाहिँ दामी भयो। न्यु इयर मजाले मनाएर पनि है एकदमै दामी हुँदैछ। र आज पनि हेरौँ, अब भयो भने चाहिँ एकछिन बजारहरू जाने, त्यहाँ बजार पनि भएछ भने तपाईँहरूलाई देखाउनेछु मजाले नाम्चीको है। र त्यस्तो छ आजको दिन, बिहानै मजाले घाम लागेको छ। सो तपाईँहरूको न्यु इयर कस्तो भयो है? तपाईँहरूको पनि एकदमै मजाले मनाउनु भयो होला। र कस्तो कस्तो तपाईँहरूको भएछ भने कमेन्ट गर्नुहोस् है त। सो त्यसै छ आज हाम्रो चाहिँ अहिले घरमै है बिहानै। अन्त अब एकछिनमा भयो भने चाहिँ खानासाना खाएर चाहिँ निक्लिने अन्त है त।
अब के त?
कतापट्टि गर्ने?
हुन्छ।
यसको नजलै छैन, नजल छैन नि, नजल छैन, कसरी हाल्नु यो? हुँदैन।
ए।
अँ, हुँदैन यो।
अर्को चाहिँ ल्याउनु पर्थ्यो नि तिमीहरूले बल्ब।
के ल, अहिले चाहिँ हामी यसो घुम्नु निक्लेको है। अहिले चाहिँ हेलिप्याड आइपुगेको छ। यहाँनिर दामी जग्गा रहेछ, मजाको देख्दो रहेछ। कञ्चनजङ्घा पनि हेर्नुहोस् त, क्या मजाको देखिरहेको छ। सो यो चाहिँ नाम्चीको हेलिप्याड है। ऊ पर सानडुप्सी पनि देख्दैछ, त्यहाँ सानडुप्सी। सो यहाँ चाहिँ सानो सानो फास्टफुडहरू पनि रहेछ यताउता है। र ल, हामी चाहिँ फ्यामिली यसो अलिकति सामान सामानहरू लिएर आएको छ, यसो अलिकति इन्जोय गर्ने है त भन्दै हेर्दै गर्नुहोस्। यहाँ दाजु चाहिँ जानुहुने अरे, गाडी हामी चाहिँ ल्याइदिएर पुऱ्याइदिएर अहिले फेरि लिन आउँछु भन्नुहुँदैछ। यो म्याट चाहिँ ल्याउनु बिर्सेछ। अब यही च्यातो बसेर गाडीकै सिट बेल्ट सिट निकालेर अब यसमा।
तपाईँले त आज होइन, काम पनि केही थिएन, कस्तो दिमागमा नआएको।
मैले सम्झेँ होइन, मैले सम्झिनु त सम्झेको नि, प्रोफाइल त हाल्छु भनेर चाहिँ सम्झिँदै थिएँ।
हुन्छ, यसमै बस्यो, झारैमा बस्दा पनि केही हुँदैन।
अँ, के सफाइ छ त अन्त फेरि।
मैला छैन, कसरी हेर्ने
ल, अब चाहिँ मजाले एकछिन इन्जोय गर्ने, मजाको रहेछ, दामी। निकै बादमा आयो हेलिप्याड चाहिँ। सो मान्छेहरू पनि थुप्रो छ यहाँनिर, पिकनिक सिकनिक यसो ड्राई पिकनिकहरू आउनेहरू है त। चाहिँ नाक मार्गी लागेर स्वर चाहिँ एकदमै कस्तो भइरहेको छ। सो दाजु चाहिँ जानुभयो पुऱ्याएर, फेरि अहिले लिन आउँछु भन्नुहुँदैछ। अब हामी चाहिँ यहाँ त्यही 2-3 घन्टा जस्तो बस्ने है। र त्यस्तै छ आजको यताउता घुमेर चाहिँ मजाले न्यु इयरको सेलिब्रेसन हुँदैछ है त। तपाईँहरूको पनि एकदमै रमाइलो हुँदै होला, तपाईँ पनि पिकनिक सिकनिक जानु हुँदै होला। यति पछाडि क्या मजाको देखेको आम्मा, पछाडि अलिक हामी यो क्यामेरामा त अब टाढो देख्छ, यहाँबाट चाहिँ यति नजिकमा देखिरहेको छ कि मजा आइरहेको छ। हाम्रो पार्टी चाहिँ यहाँनिर है, यहाँनिर बसिरहनु भएको छ दिदीहरू, सुन्नु। यो केटाकेटीहरूले चाहिँ फुटबल ल्याएको थियो, पम्पमा छैन रहेछ फेरि। के लिएर आयो सुन्नु? सेकुवा पायो?
ए, स्पेसल छ।
सेकुवा।
यो वाचेबा नल्याएको नल्याएर त्यो सेकुवा ल्याएको भए
ल, हाम्रो चाहिँ यहाँनिर वाचिपा साचिपा है, यहाँ वाचिपा पाउँदो रहेछ दामी। यहाँ दिदीले लिएर आउनुभयो।
यहाँ पनि छ नि के के जाति खाने।
यहाँ पनि छ अहिले सेकुवा।
150 रुपियाँको सेकुवा अरे यहाँ। चिकन ल्यायो, पोर्क त बनाउनु डल्छ, टाइम लाग्ने रहेछ।
ल, सेकुवा पनि आयो है त। हाम्रो चाहिँ यस्तै हुँदैछ इन्जोय।
त्यसो
यहाँ सेकुवा सेकुवा, यहाँ पर सानो दोकानहरू रहेछ, त्यहाँनिर चाहिँ तपाईँको पाउँदो रहेछ वाचिपाहरू है।
पनि
ए, राम्रो रहेछ नि त खासकुरा त है।
उता जा।
यहाँ छ
के हो त्यो पान?
पिकनिक।
ड्राई पिकनिक जस्तो। अब्बुई, अब हिट खाएर फिट हुने होला नि त।
यहाँ छ छिस, बिचरा सिधा रहेछ।
ल, सुँगुरको सेकुवा पनि पाउँछ अरे यहाँ चाहिँ। यहाँ कहाँ दोकान रहेछ हेर्नु।
पोर्कको पनि एक प्लेट बनाइदिँदै गर्नु नि।
यहाँ चाहिँ मजाको रहेछ जग्गा पनि। ल त, अब चाहिँ हामी इन्जोय गर्दैछौँ मजाले है। धेरै दिन बाद यस्तो घुम्नु निक्लेको निकै भएको थियो है। र अब चाहिँ मजाले इन्जोय गर्ने, तपाईँहरूलाई पनि यहाँ नाम्चीको दृश्यहरू देखाउँदैछु म, कस्तो कस्तो के के छ भनेर। सो अब चाहिँ हल्का मजाले यहाँ ग्राउन्ड जस्तो मजाको छ है। यो चाहिँ हेलिप्याड नाम्चीको। तातो तातो चिया खाइदिउँ।
फुक्दै खानुपर्छ।
ल, फुक्दै खानु तातो तातो चिया।
पुरी चोप्दै
ल, चिया तातो तातो।
सुरुप पारेको।
वाह, दामी। ल, हाम्रो वाचिपा पनि टेस्ट गरिदिउँ कस्तो रहेछ।
कुकुरहरू हेर्न हौ घेरेको।
ल, वाचिपा अथवा ठिकै मिठो छ।
ठिकैको। मैले चाहिँ मेरो चाहिँ अल टाइम फेभरेट डल्ले।
यहाँ नुन
ए, बारीकै है दिदीको है, बाहिर रोपेको है।
बारीकै
पिरो रहेछ हौ डल्ले।
गमलामा
गरम भएछ सबैलाई।
ल, पोर्क सेकुवा पनि आयो। आमा, हेर्दा मिठो देखिरहेको छ पोर्क त।
पर्क सेकुवा दामी है, मिठो।
यतातिर कहीँ काटेको छ कि बा? होइन, बोसो भएको।
अब घाममा चाहिँ रन्किने भयो सेकुवा बियर। घाम पनि मजाको तातो खालको लागिरहेको छ, मजा आउँदैछ। पिरो डल्ले चिकन। हाम्रो घरबाटै बनाएर ल्याएको छोला पुरी। अहिले चाहिँ पुरी छोलाको इन्जोय हुँदैछ।
चिया पनि छ।
चिया खानुपर्छ अब एकछिनमा, तातो तातो।
यहाँ हाम्रो कोक।
छोला र पुरी चाहिँ घरबाटै बनाएर ल्याएको।
कोक हौ कोक।
दामी। मिठो छ, घरकै मिठो हुन्छ हौ है।
चाट मसला खाने तपाईँ? ए डल्ले खुर्सानी थियो त, कता थियो?
मजाले कञ्चनजङ्घा हेर्दै सेकुवा चाहिँ अहिले चाहिँ नेक्स्ट यो चाहिँ मजाले बसो बसो भएको पोल्दैछ, दामी।
अहिले चाहिँ मजाले बनाएछ। अघि त्यति राम्रो पाएको थिएन नि। स्पिड कुदाउनु पर्छ नि।
हामी चाहिँ निकै मजा आयो, मजाले गीत सितहरू गायो है, मजाले खाँदै बसिरह्यो। र अब चाहिँ घाम पनि डुब्न आँटिसकेको छ र मान्छेहरू पनि सबैजना खाली खाली भइसक्यो हो। सो अब चाहिँ लाग्दिनुपर्छ होला घर। अब चाहिँ एकछिन बजार भए पनि निक्लिनु पऱ्यो, भयो भने त्यहाँदेखि चाहिँ घरमै मजा गर्ने है। बेलुका आज भोलि चाहिँ हामी फर्किन्छ होला र भोलि चाहिँ अब फर्किन्छ, त्यही गर्दा गर्दै मजा आउँदैछ। ल आज हेलिप्याडको नाम्चीको पनि मजाले इन्जोय भयो। सो त्यस्तै छ। हाम्रो पार्टी चाहिँ त्यहाँ बसिरहेको छ है।
मजा आयो आज।
मजा आयो।
बल खेल्नु मजा आएर मैले आज साइकल खेल्नु सिकाइदिएँ।
आजको हाम्रो यहाँ चाहिँ अब गाडी पनि दाजु आउनुभयो लिनु हो। अब चाहिँ हामी जाने, सबैजना रेडी सेडी प्याक स्याक हुँदैछ, खानेकुरा सबै सकिहाल्यो है त। ल अब चाहिँ एकैचोटि कहाँ हुन्छ, बजारमा हुन्छ कि घरमा हुन्छ, तपाईँहरू त्यहीँ भेट्नेछ हामी। पनि हेलिप्याडबाट पनि लागेको। ल लास्ट नजारा अहिले पनि मजाको देखिरहेको छु यो चाहिँ।
अच्छा एकजना काखमा
यहाँ
मजा घुम्यो,
मजा आयो। यिनीहरू त फुटबल हेलिप्याड मात्रै त्यहीँ बसेर खायो सायो इन्जोय गर्यो।
हेलिप्याड मात्रै घुम्यो होला।
अरू त यिनीहरू चाहिँ फुटबल त्यो बलमा उयो हावा नभएर बोरिङ भयो, तर त्यहाँ रहेछ खेल्यो यिनीहरू त्यहाँ।
ए होइन, फुटबल चाहिँ कटिन्छ नि फेरि हावा हाल्दाखेरि पनि कि, अन्त यहाँदेखि कट्यो भने तल कहाँ पुग्छ पुग्छ, त्योभन्दा त बरु
हजुर
खेल्यो तर यिनीहरू मजाले।
बोरिङ भएर नि त्यहाँ त केटाहरूसित खेल्ने, उनीहरूसितै मिलेर खेल्यो।
फोक्से गरी नै खेलेको ठिक छ।
ल यता छ हाम्रो पछाडि ग्रुप चाहिँ है त। ल अब चाहिँ लाग्यो यता त पुरानो नाम्ची बजार भन्ने के अब पुरानो नाम्ची नाम जग्गाको।
पुरानो नाम्ची हजुर। के गर्यो लगाइसिस् त?
अहिले चाहिँ हामी मजाले माथिबाट घुमेर आएर पनि अब यहाँ बसेर गेट टुगेदर हुँदैछ सबैजना फ्यामिली। ल यहाँ अलिकति चिरिप लाउँदा पनि है यस्तो खालके लाउँदै यहाँनिर सो गीत सितहरू मजाले हुँदैछ। अब चाहिँ यहाँ क्याराओकेमा गीत गाउँदै एकदमै इन्जोय गर्ने हामी चाहिँ है।
शहीदको रगत लहुरेको निशानी अब तिम्रो हातले लेख्नु छ। यो फुले फुलेको हाम्रो कहानी, वीरताको चिनो, वीरको सन्तान। यो तारा मात्र होइन, जुन पनि झारिदिउँला।
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ।
अँध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अँधेरोलाई तोडी। यो तारा मात्र होइन, जुन पनि झारिदिउँला।
मैंने तुमसे प्यार करूं, तुम समझोगे दीवाना, मैं भी इकरार करूं। पहला नशा, पहला खुमार।
दुईजनाको गीत अलिक भएन।
प्यार है।
कसो?
अब हुन्छ। पर्खिन भाइ।
अचार खुसिहाल्नुहुन्छ नि आमाले।
ल, फाइनल मोमो चाहिँ यस्तो भएको छ है। खै यता मुनि देखाइदिउँ, यो पाकिरहेको छ है। सो यो भयो, आम्मामा, बाफ मजाले उठिरहेको छ, कस्तो दामी सेटिस। ल, यहाँ छ, ल, यहाँ छ, कुकरमा अलरेडी पाकिसकेको छ। यहाँ अचार चाहिँ मुनु दिदीलाई स्पेसल, आम्मामा, दामी स्याटिस।
छुर्पी र चिम्पिङको।
छुर्पी र चिम्पिङको अचार।
दामी भएको छ, पिरो।
ल, यहाँ छ है। ल, मोमो सोमो चाहिँ रेडी भयो, एकदमै दामी। सुप चाहिँ, ल, सुप चाहिँ यहाँनिर मजाले हुँदैछ। सुपमा चाहिँ मजाले गाजर, मुला है, हड्डी, ठुल्ठुलो हड्डी काटेर हाल्दैछु मैले सुपमा चाहिँ। आज दामी हुन्छ। आँटा उब्रेको थियो, त्यसको चाहिँ काटेर यसो सुपमा हालिदिएको, दामी हुन्छ है। है त। ओहो, लु भाइ, कस्तो भएछ?
दामी।
दामी। अब चाहिँ यति रहेछ उब्रेको है। ल, यो चाहिँ लास्ट भन्दै ल।
लु, हालिदिनु नि।